सीमित समयभित्र सक्नुपर्ने भएकोले गर्दा त्यसलाई रोकेर हामी सबै यता लागिरहेको छौँ होइन।
ए
खास भएको चाहिँ त्यस्तो।
त्यस्तो चाहिँ हो।
हजुर
ए यो वैशाख 19मा ओपनिङ गर्ने भन्ने पनि हामीले सुनेको थियौँ, तर यो सर छ, सकिन्न नि होइन वैशाख 19मा?
हजुर, वैशाख 19 त्योभन्दा त्यो होइन, यो भित्र मात्रै हो भने त सम्भव छ, यो भित्र मात्रै त सम्भव छ।
ए अँ
अहिले त अब यो चाहिँ वैशाख 19को, अनि अहिले काम अरूतिर धेरै भयो नि त, तपाईँको त्यो बाटो थिएन होइन, त्यो वैशाख 19 भित्र यो मिनी चौतारी थिएन, अब त्यहाँ मिसन हट बनिरहेछ, त्यहाँ पनि हामी लागिरहेछौँ, त्यो थिएन, त्यसले गर्दाखेरि अनि अहिले यो मात्रै हुँदा त सकिन्छ।
अँ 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 अँ। नमस्कार है दाजुभाइहरू, एकदम सेवारो सेवारो, एकदम व्यस्त हुनुहुन्छ।
हजुर।
ए निकै पो धेरै सक्नुभएछ है कार्य त।
3-4 भित्र बस्ने चाहिँ अनुसन्धान गरिएको छ। अब अहिले
हजुर हजुर, ए हेर्दै जाउँ होइन।
2-4 दिन भनेको कुरो अहिले 20 दिन भइसक्यो। अब 4 दिन भयो।
हेलो नमस्ते सेवारो दर्शकवृन्द, आज पनि म यो श्रम संस्कृति पार्कमा आएको छु र यो श्रम संस्कृति पार्कमा आउँदा भनेको यहाँनिर चाहिँ जुन वाटर फाउन्टेन हामीले यहाँ देखिरहेछौँ, अहिले चाहिँ केही समय चाहिँ यहाँ बन्द गरेको छ। अलिकति यहाँ पानीको अभाव हो कि किन हो, यहाँ अहिले चाहिँ रोकिएको छ। अहिले भर्खरैसम्म चाहिँ यो चालु अवस्थामा थियो भने अहिले यहाँ एकैछिनलाई रोकिएको छ। र यहाँभित्र हामीले देख्छौँ धेरै नै हाम्रो पर्यटकहरू चाहिँ घुम्न आउनुभएको छ। यहाँनिर फोटो सेसन गर्ने क्रममा हामीले देखिरहेछौँ भने कोही चाहिँ यता पुलपट्टि पनि हुनुहुन्छ। यो मितेर पुलतिर पनि थुप्रै नै हामीले देख्दैछौँ र कतिपय चाहिँ पारी एसडिएस रक गार्डनमा पनि हुन्छ। र अब बिस्तारै म तपाईँहरूलाई यो माथितिर श्रम संस्कृति गेट भएको क्षेत्रतर्फ अगाडि बढाइरहेको छु र योभन्दा माथिल्लो क्षेत्रमा चाहिँ अहिले निर्माणाधीन अवस्थामा रहेका श्रम चौतारा, गोर्खा चौतारी रहेको छ र एकदमै तीव्र गतिमा चाहिँ निर्माण भइरहेको छ। र आज विशेष गरेर यो गोर्खा चौतारीको बारेमा के कतिको निर्माणहरू सकिएका छन्, कति लाग्ने, के कस्तो भए, योभन्दा अगाडि लगभग एक हप्ता अगाडि आएको थिएँ र त्यो दृश्य देखाउनलाई पनि आज म पुनः यो क्षेत्रतर्फ आइरहेको छु। यहाँनिर तेजेन्द्र गन्धर्व आजभोलि चाहिँ हामी यो श्रम संस्कृति पार्कमा चाहिँ उहाँलाई भेट्ने गर्छौँ। यहाँनिर हामीले धेरै नै दिदीबहिनीहरू देखिरहेछौँ। यहाँनिर चाहिँ फोटो सेसनको क्रममा उहाँहरू पनि तयारी अवस्थामा हुनुहुन्छ। यहाँ हामीले स्वागत स्तम्भ सदा चाहिँ यो पनि देखाइरहेको छु। र यहाँनिर हामीले के देख्छौँ, च्याब्रुङ, यहाँनिर चाहिँ किसानको प्रतिमा यो र यो औजारहरू पनि यहाँनिर छ। र योभन्दा माथितिर ढाकर बोकेको, भारी बोकेको प्रतिमाहरू त पहिलेदेखि नै छँदैछ। र योभन्दा माथितिर चाहिँ यो श्रम चौतारा चाहिँ किन यत्रो टाइम लाग्यो हो, यो नि पहिले नै सकिनु पर्ने हो, यो चाहिँ अलिकति टाइम लागेको छ। र यहाँनिर चाहिँ यो पनि उद्घाटन भइसकेको अवस्था छैन र अहिले चाहिँ यता अगाडिपट्टि चाहिँ प्रतिमा बनिसकेको यहाँबाट देख्दैछौँ। भनेपछि तीव्र गतिमा चाहिँ बनिरहेको रहेछ भन्ने खालको हामीले आकलन गर्न सक्छौँ। अब यहाँनिर आएपछि काम हुँदैछ, आराधरान यहाँबाट जानुहोस् भनेर यहाँनिर बाटो बेन्ड गरेको छ। र विशेष गरी यो गोर्खा चौतारीको यो रोड सेक्सन चाहिँ अहिले यहाँ बनिरहेको अवस्थामा छ। नमस्कार है दाजुभाइहरू, एकदम सेवारो सेवारो, एकदम व्यस्त हुनुहुन्छ।
हजुर।
ए निकै पो धेरै सक्नुभएछ है कार्य त।
लाइन छ नि सानो खुस्काएको छैन त, हेर्नु त।
दर्शकबिन, अहिले यो गोर्खा चौतारीको यो जुन रोड सेक्सन चाहिँ यहाँ बनिरहेको हामीले देखिरहेछौँ र यहाँ चाहिँ अहिले निकै तल ल्याइ पुर्याइएको छ र यहाँदेखि अब थोरै डिस्टेन्स मात्रै बाँकी रहेको छ।
र योभन्दा उतापट्टि चाहिँ गोर्खा चौतारीको संरचना चाहिँ के कस्तो बन्यो त, टालीहरू लाउने कार्य भयो भएनन्, त्यो दृश्य देखाउनलाई पनि म अगाडि बढिरहेको छु। यहाँनिर हामीले देख्दैछौँ यहाँ चाहिँ अब डिजाइन निकाल्नलाई चाहिँ तयारी अवस्थामा यहाँ सुकाइएको छ र यता माथितिर चाहिँ पहिले नै डिजाइन बनाइसकिएको छ। र यहाँ अलिकति चाहिँ यहाँ आउँदा भनेको यहाँ चाहिँ अलिकति उठाइएछ, यो लेभल चाहिँ यहाँनिर अलिकति उठेपछि स्लोप स्लोप भएर गएको हामीले देख्दैछौँ। यहाँनिर विशेष गरी यो गोर्खा चौतारी परिसरभित्र छिर्नलाई चाहिँ अलिकति सजिलो होस् भनेर पनि यहाँ थोरै स्पेस यहाँ हामीले निकालेको देखेका छौँ। र उतापट्टि हेर्नलाई अलिकति सजिलो होस् भन्ने हिसाबले पनि यहाँनिर अलिकति प्लेन बनाएर यहाँ तलतिर बेन्ड गरेर लगेको हामीले देख्दैछौँ। र योभन्दा अलिकति माथितिर यहाँबाट पनि अलिकति उठाएर माथि लगेको छ।
3-4 भित्र बस्ने चाहिँ अनुसन्धान गरिएको छ। अब अहिले हेर्दै जाउँ।
हजुर हजुर, ए हेर्दै जाउँ होइन।
अब 2-4 दिन भनेको कुरो अहिले 20 दिन भइसक्यो। ल अब त अब गर्दै जानुपर्छ। अब
भनेपछि चाहिँ अबको ढिलोमा पनि एक हप्तामा चाहिँ बनाइसक्नुहुन्छ तपाईँहरूले होइन त? ए ल, दर्शकबिन, यहाँ हामीले जानकारी पाएअनुसार उहाँले भन्नुभयो कि अबको 3-4 दिनमै यो सकिन्छ, नभए पनि ढिलोमा एक हप्ताभित्र चाहिँ उहाँहरूको जुन यो ट्रस्ट नै भनौँ निसेन हटको यो प्रोग्राम चाहिँ उहाँहरूले सक्नुहुनेछ भनेर जानकारी दिनुभएको छ। र विशेष गरी आज यहाँ आउँदा भनेको मैले इन्जिनियर साहबलाई चाहिँ देखिरहेको छैन, उहाँ कतै हुनुहुन्छ होला। यहाँनिर मिनी चौतारी पनि यो जुन यो रेलिङ राख्ने कार्य भइरहेको छ, यो रेलिङ चाहिँ पहिले नै यसरी उठाइएको थियो, यो चाहिँ माथि ढलान गर्नुपर्ने होला, यो ढलान गरिएको छैन। दर्शकबिन, यहाँनिर चाहिँ निकै परिवर्तन भएछ। यहाँनिर हामीले देख्दैछौँ कि यहाँनिर चाहिँ टाली लाउने कार्य भइसकेको छ यो ग्राउन्ड फ्लोरमा भने यो भित्तामा पनि टाँसिँदैछ। यहाँनिर यस्तो तरिकाले चाहिँ यो अलिकति रातो रातो कलरको यो टाली चाहिँ टाल्ने कार्य भइरहेको छ। यहाँभन्दा भित्रपट्टि चाहिँ के छ, भित्रपट्टिको दृश्य पनि म तपाईँहरूलाई देखाउने छु। यहाँ ग्राउन्ड फ्लोर र यो साइडमा चाहिँ लगभग निकै धेरै नै कार्य सकेको यहाँ हामीले देख्दैछौँ भने यहाँभित्र चाहिँ के कस्तो छ अवस्था, त्यहाँको दृश्य पनि म देखाउनलाई अगाडि बढिरहेको छु। दर्शकवृन्द, यहाँ हामीले देख्दैछौँ अगाडिको गेटको यो पहिले यो फर्मा अथवा यो जुन रड चाहिँ बान्ने कार्य भइरहेको थियो, जुन दिन चाहिँ मैले तपाईँलाई देखाएको थिएँ, यहाँ चाहिँ अहिले सेटिङ भइसकेको अवस्था रहेछ। ढलान गरेर पनि यहाँनिर फर्माहरू उकाइसकिएको हामीले यहाँ देख्दैछौँ। र यहाँनिर भित्रपट्टि चाहिँ टाली लाउने कार्य भइरहेको रहेनछ। यहाँ बाहिरबाट फिनिसिङ गर्दै ल्याउनु भएको छ हाम्रो दाजुभाइहरूले। र यहाँनिर चाहिँ टालीको थाक राखिएको छ, एकदम धमाधम बन्दैछ होइन दाजुभाइ हो? यहाँ रेलिङ राख्नलाई यहाँ बन्दैछ होइन,
रेलिङ हुन्छ कि दाइ त्यो उयो हुन्छ अगाडि?
रेलिङ हुन्छ होला यहाँ, यो हुन्छ, के भन्छ यसलाई, रेलिङ नै होला।
डायलासिस बालिस्टा हुन्छ।
ए बालुस्टर, बालुस्टर, बालुस्टर। ए रोहित सर त्यहाँ हुनुहुन्छ? अब लगभग अन्तिम अन्तिम चरणमा पुगेको हो रोहित सर,
यो हामी अन्तिम भन्दा नि छ अझै छ।
अझै छ। अनि यहाँ बाहिरपट्टिबाट टालीहरू टाल्दै ल्याउने क्रम भइरहेको छ है, बाहिरबाट फिनिसिङ हुँदै आएको छ होइन?
हजुर, बाहिरबाट सबै ल्याउँदैछ।
बाहिरबाट सक्दै ल्याउने।
अनि अन्तिममा मात्रै भित्र गर्नुहुन्छ तपाईँहरूले?
यो भित्र त हाम्रो अब त्यो एउटा खुकुरी स्ट्यान्ड रह्यो, यो त खासै टाइम लाग्दैन हामीलाई, लाग्दैन त्यो धेरै।
ए, खासै टाइम लाग्दैन। ले, रोड पनि लगभग धेरै तल पुर्याइसक्नु भएछ होइन?
रोड पनि रोडले चाहिँ अब भाका टिप्न लाग्यो है।
लगभग अबको 3-4 दिनमा त पुग्छ क्या है?
लगभग 4 दिनमा हामी तल पुऱ्याउँछौँ, 4 दिनमा त पुऱ्याउँछौँ त्यस्तो छ।
4 दिनमा। ए, भनेपछि यहाँ चाहिँ बालस्टरको लागि तपाईँहरूले एकदम व्यस्त हुनुहुन्छ होइन?
हजुर
अनि यो मिनी चौतारीमा चाहिँ बालस्टर तपाईँले उठाउनु भएको छ, त्यो चाहिँ किन काम अलिक अघि बढेन छ नि त?
एकदम त्यो यस्तो भयो।
हजुर।
मिनी चौतारीमा चाहिँ त्यहाँ हाम्रो के भन्नु डोनर दिदीहरू आउनुभएको थियो, अनि उहाँहरू आउनु हुँदाखेरि चाहिँ उहाँहरूको हातबाटै उठाएको यो है, एउटा त्यो के सम्मान स्वरूप उहाँहरूकैबाट उठाएको। अनि त्यो चाहिँ अब त्योभन्दा नि यो चाहिँ अब हामीले सीमित समयभित्र सक्नुपर्ने भएकोले गर्दा त्यसलाई रोकेर हामी सबै यता लागिरहेको छौँ अहिले।
ए,
खास भएको चाहिँ त्यस्तो।
त्यस्तो चाहिँ हो।
हजुर
ए, यो वैशाख 19मा ओपनिङ गर्ने भन्ने पनि हामीले सुनेको थियौँ, तर यो सर्छ, सकिन्न नि होइन वैशाख 19मा त?
हजुर, वैशाख 19 त्योभन्दा त्यो होइन, यो भित्र मात्रै हो भने त सम्भव छ, यो भित्र मात्रै त सम्भव छ।
ए अँ
अहिले त अब यो चाहिँ वैशाख 19को, अनि अहिले काम अरूतिर धेरै भयो नि त, तपाईँको त्यो बाटो थिएन होइन, त्यो वैशाख 19भित्र यो मिनी चौतारी थिएन, अब त्यहाँ मिसन हट बनिरहेछ, त्यहाँ पनि हामी लागिरहेछौँ, त्यो थिएन, त्यसले गर्दाखेरि अनि अहिले यो मात्रै हुँदा त सकिन्छ, वैशाख 19मा त हामी जसरी पनि सक्छौँ।
अँ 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 ए यो भित्रमा चाहिँ सकिन्छ नि।
हजुर, यो भित्र मात्रै त सकिन्छ।
ए, भनेपछि इनकेस सकेन भने चाहिँ सर्ने त होला नि मिति होइन? त्योभन्दा उपाय छैन होइन?
अब त्योभन्दा त उपाय नै हुँदैन।
ए, आज हाम्रो डिजाइनर र इन्जिनियर साहबहरू हुनुहुन्न?
अहिले भर्खरै निस्किनु भयो यहाँबाट।
ए, भर्खर निस्किनु भयो?
हजुर, भर्खरै निस्किनु भयो यहाँबाट, यहीँ हुनुहुन्थ्यो।
ए ए, तपाईँ त हप्तामा 7 दिन यहाँ हुनुहुन्छ नि होइन? कि छुट्टी हुन्छ कहिलेकाहीँ तपाईँ?
लगभग हाम्रो काम गर्नेहरूको भनेको चाहिँ यहाँबाट कम्पनीबाट चाहिँ छुट्टी हुँदैन, हाम्रो आफ्नो आफ्नै घरायसी समस्याहरू भइहाल्यो भने त्यो बखतमा छुट्टी चाहिँ पाइन्छ, जानकारी हुन्छ यहाँ पनि मलाई यस्तो समस्या भयो भनेर, त्यसपछि छुट्टी पाइन्छ।
ए हजुर हजुर। ए, अहिले यो बिएनएस कम्पनीबाट आउनु भएको छ होइन तपाईँहरू?
हजुर,
ए, यहाँ मात्रै बिएनएस मार्फत गर्दै हुनुहुन्छ कि अब यो सकेपछि अन्त पनि बिएनएस यो कम्पनी मार्फत नै गर्नुहुन्छ तपाईँहरू?
यो यस्तो हो, अब यहाँ यो कम्पनी चाहिँ भर्खरै दर्ता गर्नुभएको यो बराल निर्माण सेवा, यो बिएनएस भनेको चाहिँ, अनि अब सायद हुन्छ होला, अब अरू ठाउँ भयो भने कन्टिन्यू यही नै हुन्छ होला।
हजुर। ए, यही नै हुन्छ।
हजुर, हाम्रो गोपाल सरसँगको दुईजना, उता हाम्रो बराल सर र गोपाल सर दुईजना मिलेर गरेपछि त त्यही नै भयो नि त, बिएनएस नै रह्यो लोगो चाहिँ, त्यही हुन्छ होला।
हजुर हजुर। ए ए, अहिले कतिजना हुनुहुन्छ तपाईँहरू यो बिएनएस मार्फत?
अहिले नै चाहिँ हामी 13-14 जना मात्रै छौँ।
13-14जना।
एक बेला चाहिँ हामी 20 जना पुगेको थियौँ, अनि अहिले साथीहरू चाहिँ सबै आफ्नो आफ्नो अन्त अन्त कता कता के के भयो अरे भन्दै अनि गइरहनु भएको छ।
ए ए
छुट्टी दिने यहाँबाट चाहिँ खासै यो थिएन, यहीँ काम लगाउने भन्ने थियो।
ए, यहाँभन्दा अन्त अलिक राम्रो हुने जस्तो भएर।
राम्रो भन्दा पनि कस्तो भएछ भन्दा उहाँहरूसँग चाहिँ अलिकति त्यो के भन्छ नि, अब व्यवहारमा फसेको कुराहरू पहिला गरिराखेको, यहाँ आउनुभन्दा अगाडि गरेकोहरूले अनि उतातिरबाट यसो केही केही परिबन्धमा फसेको रहेछ बुझ्दाखेरि, अनि त्यसले गर्दा जानै पर्ने भयो नि त, बाध्य भएर जानुभएको छ।
ए ए, बाध्य पर्यो। ए
तर केही दिनमा फेरि फर्किनुहुन्छ, त्यो छोटो काम रहेछ अनि सकिदिनै पर्ने भएर जानुभएको, त्यस्तो खास भएको चाहिँ हुन्छ।
ए ए ए ल, धन्यवाद छ सर, ल यहाँको जानकारी दिनुभयो तपाईँले। दर्शकबिन, यहाँ गोर्खा चौतारी चाहिँ एकदमै धमाधम बनिरहेको अवस्था छ र यहाँ विशेष गरी बालस्टरको लागि चाहिँ कामलाई तीव्र अगाडि बढाउनु भएको छ। र यहाँ भित्र हामीले देख्दैछौँ यहाँतिर टालीहरू बस्नेछ र बाहिरपट्टिबाट फिनिसिङ गर्दै ल्याउने भनेर उहाँले जानकारी दिनुभयो। र यहाँ भित्रपट्टि पनि सबैतिर यहाँ टाली बस्नेछ भनेर पहिले नै इन्जिनियर साहबले मलाई बताउनु भएको छ। र हामीले यता तलतिर देख्छौँ कि यो रोड सेक्सनमा काम भइरहेको छ र यहाँनिर भिजाउने कार्य पनि भइरहेछ। यो ढलानले अलिकति भिजाएपछि मजबुत हुन्छ, अलिकति दह्रो हुन्छ। तसर्थ यहाँनिर उता तलपट्टि बनाउँदै जाने कार्य भएको छ भने यता माथितिर चाहिँ भिजाउने कार्य पनि भइरहेको हामीले देखिरहेछौँ दर्शकबिन। दर्शकबिन, यो जुन ब्लकको डिजाइन चाहिँ कसरी बन्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई पहिले नै यहाँ देखाइसकेको छु र यो आज पनि थोरै म तपाईँलाई यो दोहोऱ्याएर भन्दैछु। यहाँनिर हामीले देख्छौँ यो स्पेसमा चाहिँ यो रड बुनेको रड चाहिँ यसरी पिस पिस काटेर राखिन्छ र जुन हामीले यो ब्लक देख्दैछौँ यो ब्लकको मुनि चाहिँ यसरी रडहरू बुनेर राखेका छन्। एकदम मजबुत छ यो, एकदमै दह्रो छ र यसको डिजाइन यसरी गरिन्छ। यो चाहिँ एक किसिमले ढलाइ गरिसकेपछि यसको माथिबाट चाहिँ कलर पनि लिप्ने गरिन्छ। यो चाहिँ घोला लिपे जस्तै गरेर यो चाहिँ एकचोटि लिपिसकेपछि चाहिँ यो उक्किँदैन, डिस्कलर हुँदैन भन्ने खालको यहाँ इन्जिनियर साहबले मलाई जानकारी दिनुभएको थियो। र दर्शकवृन्द, आजलाई चाहिँ विशेष गरी यो श्रम संस्कृति पार्कभित्रको पनि यो गोर्खा चौतारीमा निर्माण भइरहेको कार्यमा मैले तपाईँलाई देखाएँ। र अब आउँदो दिनमा यहाँ यो फिनिसिङ भइसकेपछि के कस्तो बन्छ त्यो दृश्य पनि म पक्कै पनि देखाउने बाचाका साथ आजलाई चाहिँ बिदा माग्न चाहन्छु। हस्त धन्यवाद सेवारो।